बैंकको ब्याजदरलाई एक अङ्कमा स्थिर राख्न उद्योगी व्यवसायीको माग। आर्थिक पुनरुत्थान एवं उत्पादन वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैंक समक्ष आग्रह। साउनपछि अवैध मोबाईल सेट नचल्ने, आईएमईआई नम्बर अनिवार्य दर्ता गर्नुपर्ने, दर्ता गराउन साउन महिनाभरि समय दिने सरकारको तयारी। र वायुसेवा निगमलाई कम्पनीमा रूपान्तरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी राख्ने निगममा कार्यरत कर्मचारीहरूको घोषणा। निगमलाई कौडीको भावमा बेच्न खोजिएको आरोप।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऔँ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसंघले आर्थिक पुनरुत्थान एवं उत्पादन वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाउन मौद्रिक नीति मार्फत संरचनागत सुधार र क्षेत्रगत सहुलियत एवं सुविधा उपलब्ध गराउन माग गरेको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि नेपाल राष्ट्र बैंक समक्ष सुझाव प्रस्तुत गर्दै परिसंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिले कर्जाको व्यवस्थालाई एक अङ्कमा स्थिर राख्ने, ऋणको पुनर्तालीकरण गर्ने, पुनर्कर्जा सहुलियत दरमा उपलब्ध गराउने व्यवस्था गरिनुपर्ने माग गरेको हो। परिसंघका अध्यक्ष सतीश कुमार मोरले अघिल्लो वर्ष कोरोनाको समयमा आएको मौद्रिक नीतिले आर्थिक गतिविधि चलायमान बनाउन सहयोग गरे जस्तै यो वर्ष पनि कोभिडको कारण ह्रास भएको क्षेत्र खोपको सुनिश्चित भए माथि उकासिने बताउनुभयो। साथै उहाँले राष्ट्र बैंक समक्ष राख्नुभएको सुझावहरूको फेरिस्त पनि प्रस्तुत गर्नुभएको छ।
नीति निर्माता पनि भएको हुनाले भ्याक्सिनको चाहिँ उपलब्धता चाँडैभन्दा चाँडै ल्याउनु र त्यो चाहिँ नेपाली जनतालाई हामीले सबैलाई दिन सक्यौँ भने इकोनोमिकमा जति किसिमको एउटा हरास आएको छ नि, त्यो कोभिडको हरासले चाहिँ न्यून गर्नको लागि हाम्रो चाहिँ यो भ्याक्सिनको रेट्सहरू, भ्याक्सिनको प्राइसहरू अलिकति तलमाथि भए पनि त्यो भ्याक्सिनलाई हामीले उपलब्धता गराउँ र त्यसलाई चाहिँ हाम्रो नेपाली जनतालाई दियो भने सबभन्दा ठुलो कुरा चाहिँ इकोनोमिकलाई जति किसिमको एउटा समस्या आएको छ त्यो समस्याभन्दा कम रूपमा नै हामीले चाहिँ यसको चाहिँ निराकरण गर्न सकिन्छ र दूरगामी र एउटा दरिलो चाहिँ एउटा चाहिँ बाटो पनि त्यही भ्याक्सिन मात्रै हो। यो लकडाउन भयो वा निषेधाज्ञा is not the solution भनेर हामीले भनेका छौँ। त्यसमा चाहिँ श्रीमान गभर्नरज्यू र त्यहाँको पुरा टिमले यसलाई चाहिँ आत्मसात पनि गरेको छन् र आगामी दिनहरूमा कसरी चाहिँ भ्याक्सिनहरू उपलब्ध हुन्छ भनेर पनि उहाँहरूले हामीलाई जानकारी पनि गराएको छन् र let's see for the betterment. त्यो साथसाथै इकोनोमिकलाई फेरि रिभाइभ कसरी गर्न सकिन्छ त्यसमा पनि हामीले धेरै किसिमका सजेसनहरू उहाँलाई दिएको छौँ। त्यसमा नीतिगत सजेसनहरू हामीले चाहिँ बढी चाहिँ इम्फेसिस गरेका छौँ। त्यसमा चाहिँ एउटा चाहिँ अब त्यही अघि चाहिँ इन्ट्रेस्ट रेटलाई एउटा चाहिँ सिङ्गल डिजिटमा राख्नको लागि के कस्ता किसिमका टुल्सहरूलाई फेरि हामीले चाहिँ युज गर्नुपर्छ, यसलाई त्यसलाई कन्टिन्युटी दिनुपर्छ भनेर पनि हो। रिफाइनान्सका, रिस्ट्रक्चरका कुराहरू पनि हामीले चाहिँ दिएका छौँ।
परिसंघका अध्यक्ष मोरले आगामी आर्थिक वर्षको मौद्रिक नीतिले स्टार्टअप बिजनेसमा आउने युवालाई समेटेर कार्यक्रम ल्याउन पनि सुझाव दिएको बताउनुभयो। मौद्रिक नीतिले मेक इन नेपाललाई सहयोग पुग्ने गरी नीतिगत व्यवस्था गरिदिए आयात कम गरेर निर्यातको प्रतिशत बढाउन सकिने सुझाव दिएको पनि बताउनुभयो।
स्टार्टअप इन्डस्ट्रीहरू भाइ बहिनीहरू बाहिरबाट आएका छन्, तिनीहरूले पनि काम गर्ने वातावरणको लागि कसरी चाहिँ एउटा स्टार्टअप फन्ड बनाएर एउटा चाहिँ सजेसन्सहरू दिएका छौँ। त्यसमा चाहिँ श्रीमान गभर्नरज्यू र उहाँको टिमले धेरै नै सकारात्मक रूपमा लिएर ब्यालेन्स अफ पेमेन्टलाई कसरी कम गर्ने, कसरी चाहिँ यसलाई चाहिँ आफ्नो चाहिँ अहिले जुन किसिमको यसलाई इम्पोर्ट्स धेरै नै सर्ज भएको छ, एक्सपोर्ट पनि बढेको छ तर जुन किसिमले इम्पोर्ट बढेको छ त्यो अनुसारले एक्सपोर्ट चाहिँ बढेको छैन। त्यसलाई पनि कसरी चाहिँ हामीले चाहिँ काम गर्ने वातावरण दिने र अर्को चाहिँ एउटा चाहिँ ठुलो एउटा अटोटको रूपमा नेपाल उद्योग परिसङ्घले मेक इन नेपालको जुन कन्सेप्ट ल्याएको छ, इन्डस्ट्रियलाइजेसन यहीँ गरौँ, उत्पादनमुखी यहीँ उत्पादन यहीँ बनाऊँ या इन्डस्ट्रियलाइजेसन गर्दाखेरि एम्प्लोइमेन्ट जेनेरेसन पनि यहीँ गरौँ र एउटा चाहिँ काम गर्ने वातावरण बनायो भने इकोनोमिकलाई चाँडैभन्दा चाँडै हामीले रिभाइभ गर्न सक्छौँ र साथसाथै एक्सपोर्टका वातावरणहरू पनि गर्न सक्छौँ।
परिसंघको सुझाव ग्रहण गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अघिल्लो वर्ष झैँ आर्थिक गतिविधि चलायमान बनाउन यो वर्षको मौद्रिक नीतिले व्यवसाय र व्यवसायीलाई काम गर्ने सहज वातावरण बनाउने गरी व्यवस्था गर्ने विश्वास दिलाएको समेत अध्यक्ष मोरले बताउनुभयो। आगामी आर्थिक वर्षको मौद्रिक नीति साउन पहिलो हप्ता सार्वजनिक गरिँदैछ। उद्योग परिसंघसँगै उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स र बैंकर संघले राष्ट्र बैंकलाई सुझाव दिइसकेका छन्। राष्ट्रियसभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सदस्यहरू समसामयिक र क्षेत्रगत समस्याबारे सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रियसभा सदस्य इन्दु कडरियाले नेपाल कोभिड-19 को महामारीका कारण जनस्वास्थ्यपछि शिक्षा क्षेत्र नराम्रोसँग प्रभावित भएको बताउनुभयो। उहाँले सहरका बालबालिका इन्टरनेटको पहुँचमा भए पनि ग्रामीण क्षेत्रका बालबालिकाले इन्टरनेट नभएकाले शिक्षाबाट वञ्चित भएको भन्दै तिनै तहको सरकारको समन्वयमा ग्रामीण क्षेत्रमा पनि इन्टरनेटको पहुँच विस्तार गर्न सबै तहका सरकारको ध्यानाकर्षण गराउनुभयो।
सबैभन्दा नराम्रोसँग प्रभाव पारेको क्षेत्र जनस्वास्थ्य पछाडिको शिक्षा क्षेत्र हो। लाखौं विद्यार्थीहरू आफ्नो ज्ञान आर्जनबाट विमुख भएका छन्। सहरका बालबालिकाहरू इन्टरनेटको पहुँचमा भए तापनि ग्रामीण क्षेत्रका विद्यार्थीहरू वञ्चित भएका छन्। यो विभेदले आगामी ग्रामीण पुस्ता कस्तो हुने हो? देशका भविष्यका कर्णधारहरूको क्षमता कसरी अभिवृद्धि हुने हो? ठुलो सङ्कट पैदा भएको छ। छुटेका विषयवस्तुहरूको निरन्तरता ग्रामीण क्षेत्रमा पनि इन्टरनेटको पहुँच पुर्याउन तिनै तहका सरकारको समन्वयात्मक भूमिका होस् र तिनै तहको सरकारले ग्रामीण क्षेत्रमा पनि इन्टरनेटको सुविधा बनाइयोस् भन्ने माग गर्न चाहन्छु।
राष्ट्रियसभा सदस्य उदय शर्मा पौडेलले नेपाली जनता दिन प्रतिदिन मूल्यवृद्धिको मारमा परेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले कोभिड-19 को महामारीका कारण देखा परेका समस्याका कारण महिलाहरू झनै पीडित भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
सम्माननीय अध्यक्षज्यू, दिन प्रतिदिन नेपाली जनता मूल्यवृद्धिको मारमा परेका छन्। पेट्रोलियम पदार्थको मूल्य बढेको बढै छ। खाने तेल खाद्यान्न लगायत तरकारीको मूल्य बढेको बढै छ। मूल्यवृद्धिको कारण साना र खुद्रा व्यापारी अनभिज्ञ छन्। गाडीको भाडा बढेकोले मूल्यवृद्धि भएको हो भन्ने जवाफ दिन्छन्। घर बहालबाट जीवन चलाइरहेका उपत्यकावासीहरूलाई समेत कोभिडले गर्दा डेरामा बस्ने रोजगारी गुमेको छ। काम नपाइने भएकोले काम खोसिने जस्ता समस्याले गर्दा सर्वसाधारण छटपटाइरहेका छन्। विशेष गरी महिलाहरू झन पीडित छन्। आय स्रोत सुकेकाले घर झगडा बढ्दैछ। देख्दा झिना तर महत्त्वपूर्ण पक्षमा संवेदनशील हुन अध्यक्षज्यू मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
राष्ट्रियसभा सदस्य खिमकुमार विकले मुलुक भ्रष्टाचारले डुङडुङती गनाएको आरोप लगाउनुभयो। उहाँले असारे विकासको नाममा जथाभावी बजेट छर्ने काम भएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो।
भन्दाखेरि भ्रष्टाचारले मुलुक आज भ्रष्टाचारले डुङडुङतै गनाएको छ। असारे विकासको नाममा चाहिने जताभावी चाहिने बजेट छर्ने र अनि त्यो कमसल खाले साधनहरू प्रयोग गरेर कमसल किसिमका चाहिने गुणस्तरहीन चाहिने वस्तुहरू प्रयोग गरेर निर्माणहरू भइरहेछ। त्यसो भएको हुनाले त्यो एकदम भ्रष्टाचार यति धेरै मौलाएको छ। भर्खरै चाहिने नेपाल एसियाकै पहिलो भ्रष्टाचार भएको मुलुक भनेर चाहिने ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 ले चाहिने एउटा प्रतिवेदन पेश गरेको छ। त्यसो भएको हुनाले यो सरकार यति चाहिने भ्रष्टाचार सबैभन्दा बढी चाहिने भ्रष्टाचार भएको।
सांसदहरूले अपाङ्गहरूलाई खोपको प्राथमिकतामा राख्न सरकारलाई अनुरोध पनि गरेका छन्। त्यसैगरी छोटो समयमा पटक पटक इन्धनको मूल्य बढेको र त्यसले जनताको ढाड सेक्ने काम गरेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्। साउनपछि अवैध मोबाइलहरू नचल्ने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले आगामी साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू हुने भएकाले अवैध रूपमा भित्रिएका मोबाईल सेट नचल्ने बताएको हो। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले MDMS लागू गर्न प्राविधिक काम भइरहेको जानकारी दिँदै साउन महिनाभरि मोबाइल प्रयोगकर्ताले आईएमईआई नम्बर दर्ता गराउन समय दिने तयारी गरेको बताउनुभयो।
उहाँले साउन महिनापछि भने आईएमईआई नम्बर दर्ता नभएका मोबाइल सेटले काम नगर्न सक्ने भएकाले दर्ता गर्न अनुरोध पनि गर्नुभयो। प्राधिकरणका अध्यक्ष खनालले कमसल गुणस्तर नभएका र अवैध बाटोबाट आएको मोबाइल खरिद नगर्न आग्रह गर्दै अहिले मिडियामा आए जस्तो विभिन्न सामाजिक सञ्जालमा भेटिएको गलत सूचनामा विश्वास नगर्न पनि सचेत गराउनुभयो।
यदि हामीले हाम्रो मोबाइल सेटमा *#06# गरेर डायल गऱ्यौँ भने हाम्रो मोबाइलको युनिक नम्बर हामी बेठामा आइपुग्छ। त्यो नम्बरको आधारमा मात्रै नेटवर्कले मोबाइललाई चिन्छ। सेवा प्रदायकका नेटवर्कले मोबाइल चिन्ने त्यस आधारमा सेवा प्रदायकले पनि ती नेटवर्कका त्यो नम्बरको आधारमा आयात गर्छन्। भन्सारमा नि त्यही नम्बरको आधारमा रेकर्डेड हुन्छ। यो नम्बरलाई डाटाबेसमा राख्ने र त्यो डाटाबेसमा भएका नम्बर सेटहरू मात्रै चलाउने उद्देश्यले स्थापना भएको एउटा प्रणाली हो, जुन प्रणालीले सेवा प्रदायक र मोबाइल उत्पादकको बीचबाट उत्पादन भए मोबाइललाई एउटा सिस्टममा ल्याएर तोकेका सेटहरू मात्र चल्न सक्ने गरी तयार पारिएका प्रविधि हो यो। प्राधिकरणले आम नागरिक समक्ष, उपभोक्ता समक्ष प्रश्न पार्न खोजेकै विषय हो यो। विशेष गरी साउन 1 गतेदेखि अथवा साउनको अन्तिमसम्म चलनमा आएका चलेका मोबाइलहरू रोकिँदैन। त्यो रोक्ने उद्देश्य नै होइन, हामी रोक्दैनौँ नागरिकका फोनहरू। तर त्यसपछि इलिगल माध्यमबाट आएका फोनहरू भनेका भन्सार नतिरिकन आएका अथवा रजिस्ट्रेसन सिस्टमबाट नआएका फोनहरू, त्यसपछि ती फोनहरू सञ्चालनमा नल्याउनै खोजेको हो। यद्यपि हाम्रो त अब रिलेसन छोरा छोरी भाइ भतिजा बाहिर बस्नु भएको हुनसक्छ, उहाँले उपहारको रूपमा कसैलाई पठाइदिया हुनसक्छ। त्यसपछि त्यस्ता सेटहरूलाई हामीले एउटा इन्ट्री पोइन्ट दिएर नोमिनल दस्तुर लिएर त्यसलाई दर्ता गर्ने प्रोसेस प्यारलली अगाडि ल्याउँछौँ। त्यसपछि अहिले बजारमा जुन हिसाबले चाहिँ आजै दर्ता गर्नु पर्यो, मेरो फोन त साउन 1 देखि चल्दैन भनेको छ, यो कुरा होइन।
सरकारले आगामी वर्षको बजेट सार्वजनिक गर्दा एमडीएमएस लागू गर्ने घोषणा गरेको छ। एमडीएमएस लागू भएपछि आईएमईआई नम्बर दर्ता नभएका मोबाइल सेट अर्थात् अवैध बाटो हुँदै आएका मोबाइल सेट चल्न सक्दैनन्। अर्थात् यस्ता मोबाइलमा सिम कार्ड राखे पनि काम गर्दैनन्। मोबाइल व्यवसायीले एमडीएमएस लागू भएपछि नेपालमा अवैध मोबाइल नै नरहने बताएका छन्। मोबाइल फोन आयातकर्ता सङ्घका अध्यक्ष समेत रहनुभएका नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक कुमार मल्होत्राले एमडीएमएस प्रणाली लागू भएपछि मोबाइल कारोबार पारदर्शी हुने बताउनुभयो। करिब 40 अर्बको मोबाइल कारोबारमा 13 अर्बको कारोबार अवैध हुने बताइन्छ। एमडीएमएस प्रणालीले सबै कारोबारलाई वैध मार्गमा लैजाने उहाँले बताउनुभयो। यसले राज्यको करको दायरा बढ्ने, चोरी आयात रोकिने र ग्राहक ठगिने क्रम रोकिने पनि उहाँले बताउनुभयो।
यो इलिगल्ली इम्पोर्टेड फोन, त्यसपछि कसैले गिफ्ट पठाएको फोन, कोही विदेशबाट घुम्न आएका मान्छेहरूको फोनको कुनै त्यो रेकर्ड हुँदैन, त्यसको कुनै सिस्टमै छैन भनौँ न। त्यसले गर्दाखेरि यो हामीलाई त्यो कसैले एउटा फोन गिफ्ट पठाउँछ त्यो समस्या होइन, कोही टुरिस्ट आउँछन् उनीहरूले आफ्नो फोन बोक्यो त्यो हाम्रो समस्या होइन। हाम्रो समस्या के भन्दाखेरि एउटा त ठाडो मतलब चोरी पैठारी नै हुन्छ भनौँ न। अब तपाईँले छापामा पढ्दा देखिरहनु भएको छ, यहाँ बोर्डरबाट कति फोन आइरहेछ, गाडीमा राखेर ल्याएको छ, बसमा राखेर ल्याएको छ, कसरी राखेर ल्याएको छ, त्यो एउटा छ भने एउटा अर्को विकृति के छ भन्दाखेरि विदेशबाट आउने मान्छेहरूले एउटा फोन ल्याउने गरिरहेको अवस्था थियो। तर जति पनि हाम्रा अब अधिकांश, जति पनि नभनौँ, अधिकांश हाम्रा त्यो जो विदेशमा काम गरेर फर्केका मान्छेहरूलाई अब त्यहाँ केही व्यापारीहरू बसेर त्यो फोन चाहिँ क्यारिङमा दिने पनि सिस्टम छ र ती फोनहरू काठमाडौँमा आइसकेपछि त्यो बटुलेर ती फोनहरू सब बजारमा जान्छन्। हाम्रो आपत्ति चाहिँ त्यहाँ हो।
एमडीएमएसमा दर्ता भएका फोनको विवरण तुरुन्त थाहा पाउन सकिने भएकाले मोबाइलको दुरुपयोग गरी हुने अपराध र अपराधी पत्ता लगाउन सजिलो समेत हुने विश्वास लिएको छ। एमडीएमएस प्रणाली पहिलो पटक लागू हुने भएकाले चलिरहेको मोबाइल र विदेशबाट उपहार अनि पर्यटकले बोकेर आउने मोबाइल कसरी चल्न दिने भन्ने बारे मोबाइल फोन आयातकर्ता सङ्घसँग दूरसञ्चार प्राधिकरणले छलफल गरिरहेको छ। छलफलको क्रममा चलिरहेको फोनलाई निश्चित समय दिएर आईएमईआई नम्बर दर्ता गर्न लगाउने सुझाव आफूहरूले दिएको अध्यक्ष मल्होत्राले जानकारी दिनुभयो।
अब यो सिस्टम कसरी लागू हुन्छ भने हामीले इम्पोर्ट गरेको सबै फोनको आईएमईआई नम्बर हामीले दिइसकेका हुन्छौँ। तर अब त्यसरी आएका फोन, टुरिस्टले ल्याएको फोन, त्यसपछि आएर यो कसैले गिफ्ट पठाएको फोनलाई कसरी अब कन्ट्रोल गर्ने कि नगर्ने कि के गर्ने भन्ने कुराको त्यसको कार्यविधि कसरी बनाउने भन्ने कुरा चाहिँ नि यसमा चाहिँ जस्तो हामीले अहिले यो विषयमा हाम्रो छलफल भइरहेको छ र सबभन्दा पहिला त अहिलेसम्म नेपालमा यो सिस्टम लागू हुनभन्दा अगाडि जति पनि फोन बजारमा छ, चलिरहेको छ, तिनीहरूलाई एउटा छुटै दिएर भयो भने यो मितिभन्दा अगाडि जति पनि आएको फोनलाई रजिस्टर्ड गरेर बस्ने, त्यसपछि ती रजिस्टर्ड गरिसकेको फोन डिएक्टिभेट हुँदैन। नम्बर एक। यसमा धेरै मान्छे आत्तिएका छन्, मेरो फोन नचल्ने हो कि, मेरो फोन नचल्ने हो कि भनेर। एकपल्टलाई नेपालमा आइसकेको सबै फोन चल्छ र जुन दिनबाट त्यो सिस्टम लागू हुन्छ त्यसपछि हामीले मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनले हामीले के प्रस्ताव राखेको छौँ भने सर्वप्रथम नेपालमा आएका जति पनि फोनहरू 15 दिनलाई चाहिँ एक्टिभेट हुने, त्यो सिस्टममा तलमाथि गर्न मिल्छ 15 दिनसम्म। किनभने क्या विदेशीहरू घुम्न आउँछन्, 15 दिन बस्दा भने एउटा हामी एज्युम गरौँ भने 15 दिनसम्म उसले केही पनि गर्नु परेन, उसको फोन 15 दिनसम्म चल्छ।
यस्तै पर्यटकले नेपाल घुम्न आउँदा बोकेर आउने फोनलाई 15 दिनसम्म चल्न दिने र फेरि सुचारू गर्न परे भिसा पासपोर्टको विवरण राखेर गर्न सकिने व्यवस्था मिलाउन दूरसञ्चार प्राधिकरणलाई सङ्घले सुझाव दिएको छ। एमडीएमएस लागू भएपछि मोबाइल फोन आयातकर्ताले आयात गरेको सम्पूर्ण मोबाइल फोनको आईएमईआई नम्बर दूरसञ्चार प्राधिकरणमा दर्ता गरेर मात्र बिक्री वितरण गर्नेछन्। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले दोलखा प्रहरीलाई विपद प्रतिकार्यका लागि आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। एसोसिएसनले बुधबार विपद प्रतिकार्य तथा व्यवस्थापनका लागि आवश्यक सामग्रीहरू life jacket, trekking bag, raincoat, gumboot, कोदालो, करौती, त्रिपाल, डोरी लगायतका सामग्रीहरू हस्तान्तरण गरेको हो। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनकी अध्यक्ष अन्जु पौडेलले दोलखा जिल्लामा यस वर्ष हालसम्म विपद नआएको र आइहालेमा त्यसको व्यवस्थापनका लागि पूर्वतयारी स्वरूप सामग्री दिएको बताउनुभयो। त्यस्तै एसोसिएसनले दोलखा जिल्लाकै स्वास्थ्य चौकीहरूलाई अक्सिजन कन्सन्ट्रेटरहरू पनि प्रदान गरेको छ। यसअघि कुनै पनि प्रकारका सहयोग प्राप्त नगरेका तथा कन्सन्ट्रेटर नभएका स्वास्थ्य चौकीहरूलाई कन्सन्ट्रेटर प्रदान गरिने पनि जनाइएको छ।
म चाहिँ अब आफूले व्यापार गर्दाखेरि अलिकति भएको सर्टेन अमाउन्टहरू छुट्याएर यसरी सामाजिक कार्यको लागि छुट्याउँछु। त्यसमा अब हाम्रो सहयोगी साथीहरू सबैको साथ हुन्छ, स्पेसल हाम्रो सोभितजीको पनि हेल्प छ, मेरो अरू व्यापारी साथीहरू सबै मिलेर गरिरहेको छ हामीले। यसरी गर्दा चाहिँ एकदम आनन्द लाग्छ, खुसी लाग्छ, किनभने अगाडिदेखि नै हजुर हामी अहिले त्यहाँ विपद परेको छैन, पछि परिसकेपछि गर्दाखेरि भन्दा अगाडिदेखि नै हामी सजग भएर बस्नु अलिकति राम्रो हुन्छ भनेर अगाडिदेखि नै हामीले त्यहाँ दोलखा जिल्लाको लागि अहिले पठाउँछौँ। म हजुरको सबै विपद बाढी विपदहरूमा चाहिने सामानहरू जस्तो हजुरको लाइफ ज्याकेटहरू, यो ट्रेकिङ ब्यागहरू, त्यसपछि यो लाइफ रिङ, हजुरको वाटर बोतलहरू, रेनकोटहरू, गमबुटहरू, पिक कोदालो होइन, त्यो करौतीहरू, जति पनि हामीलाई रेस्क्यु गर्दा चाहिने डोरीहरू सबै, तिरपालहरू, सबै चिजहरू यसमा इन्क्लुड छ। 20वटा आइटमहरू छ।
10 लाख रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरिएको नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनकी अध्यक्ष अन्जु पौडेलले जानकारी दिनुभयो। नेपाल चाइना ट्रेड एन्ड इन्डस्ट्रियल एसोसिएसनले नेपालमा आइपर्ने विभिन्न आपतकालीन अवस्थामा सहयोग गर्दै आएको तथा यो सहयोग पनि निरन्तरताको प्रक्रिया भएको जनाएको छ। चीनमा कार्यरत नेपाली व्यवसायीहरूको सहयोग स्वरूप यी सामग्रीहरू हस्तान्तरण गरिएको हो। नेपाल वायुसेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी राख्ने बताएका छन्। बुधबार नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएको हो। त्यस्तै ट्रेड युनियनले नेपाल वायुसेवा निगमका महाप्रबन्धक डिमप्रकाश पौडेलको राजीनामा समेत माग गरेको छ। सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भावमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनले आरोप लगाएको हो। निगममा रहेको तीनवटै ट्रेड युनियनहरूले शान्तिपूर्ण आन्दोलन गर्दा पनि कर्मचारीहरूमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी कर्मचारीहरूलाई घाइते बनाएको प्रति पनि संयुक्त ट्रेड युनियनले भत्सर्ना गरेको नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियनका महासचिव हेम लम्सालले बताउनुभयो।
प्रकाश पौडेलले सरकारवालाहरूसँग छलफल नै नगरी यस्तो एकल निर्णयको विरुद्ध निगममा क्रियाशील तिनैवटा ट्रेड युनियनले संयुक्त रूपमा गरिरहेको शान्तिपूर्ण विरोधका कार्यक्रमहरूमा अकस्मात प्रहरी प्रशासनको प्रयोग गरी आफ्नो कालो करतुतलाई ढाकछोप गर्न निगम पूर्ण रूपमा तालाबन्दी छ भनी गलत प्रचार गर्दै वार्ता, संवाद र सहकार्यको माध्यमलाई छोडेर प्रहरी दमन मार्फत कर्मचारीहरूमाथि बर्बरतापूर्ण ढङ्गले लाठीचार्ज गरी सयौं कर्मचारीहरू घाइते हुने गरी गरिएको कायरता।
त्यस्ता कुराहरू चाहिँ हामीले फुर्काउँछौँ। हाम्रो चाहिँ एकल माग उहाँको राजीनामा मात्रै हो।
साथै हाइटेक विसिको संस्थानको काम गर्दै नालायक कार्यकारी विपदका राज्यमा एक अर्ब भएको कर्मचारीहरुद्वारा बुझाउँदैछौँ।
अरू कुरा चाहिँ हाम्रा फ्लाइटहरूलाई डिस्टर्ब गर्ने अनि त्यसपछि भ्याक्सिनको कार्यक्रमलाई डिस्टर्ब गर्ने।
निगमको महाप्रबन्धक डिम प्रसाद पौडेलले निगमको सम्पत्तिको कम मूल्याङ्कन गरेको, सम्बन्धित मन्त्रालय तथा आम कर्मचारीलाई छल्दै निगम बेच्ने रणनीति बनाएको तथा गलत उद्देश्य राखी सीमित व्यक्तिको माग पूरा गर्ने राष्ट्रघाती कदम चालिएकाले पौडेलको राजीनामा माग्नु परेको महासचिव लम्सालले बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले मङ्गलबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, मट्टीतेल, पेट्रोलका साथै खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य समेत बढाएको हो। निगमका अनुसार डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपियाँ बढाएको छ भने ग्यास प्रति सिलिन्डर 25 रुपियाँ बढाएको छ। मूल्य बढेसँगै डिजेल र मट्टीतेल प्रति लिटर 112 रुपियाँ र पेट्रोल 129 रुपियाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 1425 रुपियाँ पुगेको छ। यसैगरी आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले बढाएर प्रति लिटर 84 रुपियाँ पुर्याएको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय तर्फको उडानको हवाई इन्धनको मूल्य प्रति किलोलिटर 19 अमेरिकी डलर बढेर प्रति किलोलिटर 754 डलर कायम भएको पनि निगमले जनाएको छ। निगमले मूल्य बढाएपछि पनि डिजेल, पेट्रोल, मट्टीतेल र खाना पकाउने ग्यासमा घाटा नै रहेको जनाएको छ। निगमले यसअघि असार 9 गते पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो। शेयर बजार घट्ने क्रमले साताको चौथो दिन पनि निरन्तरता पाएको छ। लगातार घट्ने क्रममा देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 16.97 अङ्कले घटेर 2700 अङ्क नजिक ओर्लिएको हो। आज नेप्से परिसूचक 2801.13 अङ्कमा झरेको छ। नेप्से परिसूचक लगातार घट्ने क्रममा देखिँदा कारोबार रकम समेत ओह्रालो लागेको छ। दिनभर 222 कम्पनीको 1 करोड 16 लाख कित्ता सेयर 4 अर्ब 58 करोड रुपियाँ बराबरमा किनबेच भएको छ। उक्त कारोबार रकम र सेयर सङ्ख्या अघिल्लो दिनको तुलनामा भने केही बढी हो। अघिल्लो दिन 1 करोड कित्ता सेयर 4 अर्ब 22 करोड रुपियाँ बराबरमा किनबेच भएको थियो। आज विकास बैंक र लघुवित्त समूहको परिसूचक भने बढेको छ। बाँकी सबै समूहको परिसूचक राताम्य भएका छन्। कारोबार रकमको आधारमा आज छिमेकी लघुवित्त वित्तीय विकास बैंकको सर्वाधिक 43 करोड 54 लाख रुपियाँ बराबरको कारोबार भएको छ। यस्तै माथिल्लो तामाकोसीको पनि 26 करोड 16 लाख रुपियाँको सेयर कारोबार भएको छ। नेकपा माओवादी केन्द्र दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई खारेजी गरिदिएपछि एमालेतर्फ लागेका पूर्व माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायतका नेताहरूलाई माओवादीले कारवाही गरेको थियो। सो कारवाही अवैधानिक भएको र माओवादी केन्द्रलाई निर्वाचित जनप्रतिनिधिलाई कारवाही गर्ने अधिकार पनि नभएको आरोप लगाइएको छ।
सर्वोच्च अदालतको फैसलाले, जो फागुन 23 गतेको फैसलाले जुन पार्टी एकीकरण नेकपा एमाले र माओवादी केन्द्रको बीचमा पार्टी एकीकरण भएको थियो, त्यो पार्टी एकीकरणलाई सर्वोच्च अदालतको 23 गतेको फैसलाले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र आफ्नो ठाउँमा, नेकपा एमाले आफ्नो ठाउँमा रहन पुग्ने बाध्यात्मक स्थिति सिर्जना गर्यो। नेपालका कम्युनिस्ट पार्टीहरू एकीकृत भएको सन्दर्भमा यस प्रकारको स्थिति सिर्जना हुँदा हामी पार्टी एकीकरण हुँदाखेरि त्यसको अध्यक्ष नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्थ्यो र हामी त्यसैमा आबद्ध भयौँ। जो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रतिरका पनि त्यसैमा आबद्ध भयौँ। को वैधानिक को अवैधानिक भन्ने सन्दर्भ पनि व्यापक रूपमा चल्यो। त्यही सिलसिलामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका सयौंजना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन।
हामीलाई कारवाही गरेर
अवैध पार्टी, अवैध अध्यक्षले चाहिँ कारवाही गरेर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित भएको मान्ने या त चाहिँ सांसदलाई हटाउन पाइन्छ र?
बडो आनन्द भयो।
यता निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले माओवादी केन्द्र दल दर्ताको माग गर्दै आयोगमा निवेदन आएको पुष्टि गर्दै निवेदनको बेहोरा सचिवालयमा अध्ययन हुने र अध्ययन पश्चात आयोगमा पेश गरी आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो।
कम्युनिस्ट पार्टी माओवादी केन्द्रको हैसियत चाहिँ नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन अनुसार चाहिँ हैसियत गुमिसकेको कारणले गर्दा दल दर्ता चाहिँ खारेजी गरी पाऊँ भन्ने निवेदन आयोगमा दर्ता भएको छ।
अब के गर्छ तयारी? अब के हुन्छ हजुरको तर्फबाट, आयोगले के गर्छ यसमा निवेदनमा?
अब निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ।
प्रवक्ता श्रेष्ठले निर्वाचन आयोगले असार 31 गतेदेखि निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्न सूचना प्रकाशित गर्ने पनि बताउनुभयो। सर्वोच्च अदालतको फैसलाले अन्यथा नगरी निर्वाचनको कार्यक्रम सञ्चालन गर्न निर्वाचन आयोग तयारी अवस्थामा रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बैंकको ब्याजदरलाई एक अङ्कमा स्थिर राख्न उद्योगी व्यवसायीको माग। आर्थिक पुनरुत्थान एवं उत्पादन वृद्धि गरी अर्थतन्त्रलाई चलायमान बनाउन राष्ट्र बैंक समक्ष आग्रह। साउनपछि अवैध मोबाईल सेट नचल्ने, आईएमईआई नम्बर अनिवार्य दर्ता गर्नुपर्ने, दर्ता गराउन साउन महिनाभरि समय दिने सरकारको तयारी। र वायुसेवा निगमलाई कम्पनीमा रूपान्तरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी राख्ने निगममा कार्यरत कर्मचारीहरूको घोषणा। निगमलाई कौडीको भाउमा बेच्न खोजिएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।